वर्षौंदेखि चाहिँ नि मान्छेलाई जमिनविहीन भूमिविहीन बनाएर राखेका छन्। अस्ति म दोधाराको प्रधान टोलमा गएँ, 10 नम्बरमा हात्तीको आतङ्क थियो, त्यहाँ भेट्न गएँ। 22 सालदेखि बसेको बस्ती आज 82 साल भएको छ, 60 वर्ष भइसक्यो पूर्जा पाएको छैन। अनि बफर जोन एरिया पर्दो रहेछ, त्यहाँ हात्तीलाई नोक्सान गऱ्यो भने राज्यले क्षतिपूर्ति नदिँदो रहेछ। त्यो पीडा छ हामीसँग। म तपाईँहरूको आँखामा अनुहारमा निराशता देखिरहेको छु, तर एउटा काम यसपटक गर्छु, एउटा काम चाहिँ गर्छु, अरू काम नगर्न सके पनि तपाईँहरूको शिर ठाडो हुने गरी अनुहारमा हाँसो ल्याउने गरी केही दुई चारवटा महत्त्वपूर्ण काम गर्छौँ। यो बाचा हो मेरो। म अहिले पूर्व पश्चिम रेल भन्न सक्दैन, घर घरमा ग्यासको लाइन भन्न सक्दैन, त्यो मेरो झुट्टा आश्वासन। आज 29 खर्ब राज्य ऋणमा छ, 12.5 खर्ब हाम्रो चालु बजेट छ, चालु खर्च छ, 4.5 करोड मात्रै हाम्रो पुँजीगत बजेट छ। त्यसमा पनि 3.5 खर्ब त हामी ब्याज तिरिराखेका छौँ। 29 खर्बको ब्याज 3.5 खर्ब हामी वार्षिक रूपमा ब्याज तिरिराखेका छौँ। हाम्रो आम्दानी भनेको करिब करिब 6 खर्ब छ। यो पुस मसान्तसम्म राजस्वबाट आएको 6.5 खर्बको हाराहारीमा छ। अब म कसरी झुट्टा आश्वासन दिन्छु हजुरहरूलाई चाहिँ कि भोलि नै यो गर्छु भनेर। पहिला राज्यको ढुकुटी बढाउनु पर्नेछ, भ्रष्टाचारको अकुत सम्पत्तिलाई फिर्ता ल्याउनु पर्नेछ। जसले वर्षौँसम्म अकुत सम्पत्ति गर्यो, घरमा पैसा जल्ने गरी काम पैसा समाते, ती पैसा फिर्ता राज्य ढुकुटीमा ल्याउनु पर्नेछ। त्यो काम गर्छौँ हामी। आज बिजुलीको बिल तिर्न जाँदाखेरि नमस्कार गर्दाखेरि नमस्कार फर्काउँदैन, के भएका हन्? हामी माग्न गएका होइनौँ, बुझाउन गएका हौँ। यिनलाई टेर्ने बनाउँछौँ, यिनलाई जनताप्रति उत्तरदायी बनाउँछौँ। हामीले जनताबाट तिरेको करले नै राज्य सत्ता सञ्चालन भएको हुनाले हाम्रा मालिक त जनता हुन् भन्ने खालको वातावरण सिर्जना गराउँछौँ। यो बाचा गर्छु म तपाईँहरूलाई। आज एउटा बिजुलीको पोल हान्नु पर्यो भने ज्याक लगाउनु पर्ने, भनसुन गर्नुपर्ने कुरा छ। एक टिप्पर ग्राभिल हाल्नलाई भनसुन गर्नुपर्ने स्थिति, यो स्थिति कसले सिर्जना गरिदियो? 35 वर्षमा हामीले त काम गर भनेर पठायो नि। मैले पनि भोट हालेको, मैले पनि जिताएको, गरेनन्।
छैन त बस्दियो।
किन गरेनन् भने आज यो क्षेत्रमा तोरी फल्छ, आज यो क्षेत्रमा धान फल्छ। हामीले आज युवाहरूलाई मात्र विदेश निर्यात गरिराखेका छौँ। यो देशमा पाखुरा भएका युवा शक्तिलाई कहाँ पठाइरहेको छौँ भने विदेश पठाइराखेका छौँ। घरमा बुढा आमा बुवालाई सिटामोल दिने, औषध दिने वातावरण छैन, बच्चा छैन घरमा। अनि एसएलसी पास गर्यो भने बच्चाहरूलाई यो देशमा पढ्ने वातावरण छैन। गरिब झन् गरिब हुँदैछ, धनी झन् धनी हुँदैछ।